भर्खरै 6957 नम्बरको गाडीमा उहाँलाई यहाँबाट जिल्ला प्रहरी कार्यालय पर्साबाट आज बिहान जिल्ला प्रहरी कार्यालय पर्साबाट आज सिमरा विमानस्थल हुँदै अहिले पोखरा विमानस्थल ल्याइएको छ र पोखरा विमानस्थलबाट भर्खरै उहाँलाई राखिएको गाडी बाहिर निस्किँदैछ। नमस्कार, फेसबुक लाइभमा स्वागत छ। म प्रमोद नेउपाने। यतिखेर हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र पृष्ठभूमिको यो विमान, बुद्ध एयरको यो विमान भर्खरै काठमाडौँबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। केही मिनेट मात्रै भएको छ। यही विमानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने हुनुहुन्छ। उहाँलाई सिमराबाट बुद्ध एयरकै 1:15 को फ्लाइटबाट, उडानबाट काठमाडौँ लगिएको थियो र काठमाडौँबाट फेरि अहिले भर्खरै यही विमानमा उहाँलाई पोखरा ल्याइएको छ। सिमरामा उहाँ पर्साका लागि लगिएको थियो। जिल्ला प्रहरी कार्यालय पर्साले उहाँलाई त्यहाँको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको बचत अपचलनको जुन कसुरमा अनुसन्धान र बयानका लागि पोखराले काठमाडौँ हुँदै सिमरा पठाएको थियो र सिमराबाट आज उहाँलाई फेरि पोखरा फर्काइएको छ। तपाईँ देख्न सक्नुहुन्छ त्यो विमान जुन बुद्ध एयरको विमान हो। सम्भवतः हामी उहाँ झरिरहेको दृश्य पनि यहाँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। बुद्ध एयरको काठमाडौँबाट 1:15 बजे पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि उडेको यही विमानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने हुनुहुन्छ। अब यहाँबाट उहाँलाई जिल्ला प्रहरी कार्यालय कास्की लगिनेछ। कास्की प्रहरीको हिरासतमा उहाँ लामो समयदेखि कार्तिक 2 गते यता कास्की प्रहरीको हिरासतमा हुनुहुन्छ र यसबीचमा उहाँलाई चारवटा जिल्ला पुर्याइएको छ। रूपन्देहीमा पुर्याइयो, काठमाडौँ, त्यसै गरी चितवन र पर्सा पुर्याएर उहाँलाई यहाँ फर्काइएको छ। यो हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य देखाइरहेका छौँ, जहाँ बुद्ध एयरको विमान मार्फत उहाँलाई काठमाडौँबाट अहिले पोखरा ल्याइएको छ। पोखराबाट अब फेरि जिल्ला प्रहरी कार्यालय लगिनेछ र भोलि फेरि आजसम्म म्याद जिल्ला अदालत कास्कीले छैटौं पटक दिएको म्याद आज सकिँदैछ। आज सकिएपछि उहाँलाई नियमित प्रक्रिया अन्तर्गत भोलि कास्की जिल्ला अदालतमा फेरि प्रस्तुत गर्नेछ प्रहरीले। त्यहाँ फेरि उहाँको विरुद्ध अनुसन्धानका लागि म्याद थप्ने या नथप्ने विषयमा फेरि भोलि जिल्ला अदालत कास्कीले एउटा आदेश दिएपछि यो प्रक्रिया अगाडि बढ्नेछ। अब केही दिन मात्रै बाँकी छ। 11 दिनभित्र जिल्ला अदालत कास्कीमा उहाँ विरुद्धका कसुरहरूमध्ये कुन कसुरमा मुद्दा चलाउनु पर्ने हो भन्ने राय प्रहरीले दिए अनुसार सरकारी वकिलको कार्यालय पर्साले मुद्दा लिएर जानेछ। त्यसअघि नै सम्भवतः भोलि कास्की जिल्ला अदालतले दिने आदेशले उहाँको हिरासतको बसाई लम्बिन्छ या के हुन्छ भन्ने थाहा हुनेछ। तपाईँहरू दृश्यमा देख्नुहुन्छ रबि लामिछानेलाई ल्याइएका कारण, ल्याउने भएका कारण प्रहरीको सुरक्षा उपस्थिति यहाँ बाक्लो छ। उसै त अन्तर्राष्ट्रिय विमानस्थल, त्यसमाथि रबि लामिछानेको पक्षमा प्रदर्शनहरू निरन्तर भइरहेका कारण विमानस्थल क्षेत्रभित्र पनि प्रदर्शन हुन सक्ने भएका कारण पनि सुरक्षाको अवस्थालाई केही मजबुत बनाइएको छ। उता पृथ्वी चोकमा स्वतन्त्र युवाहरूसहित राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुकले आज यतिखेर, ठिक यतिखेर पनि रबि लामिछानेको पक्षमा प्रदर्शन गरिरहेका छन्। आजको प्रदर्शनको अगुवाई स्वतन्त्र युवाहरूले गरेका छन् र रबि लामिछानेलाई राज्यले प्रतिशोध साधेर व्यवहार गरिरहेको र अनावश्यक दुःख दिइरहेको, एउटा जिल्लाबाट अर्को जिल्लामा लगेर अनुसन्धानको बहानामा दुःख दिएको भन्ने आशयसहित उहाँहरूले स्वतन्त्र युवाहरूले प्रदर्शन गरिरहनु भएको छ। उहाँलाई लैजाने तयारी भइरहेको छ। हामी देखिरहेका छौँ दृश्यमा प्रहरीहरूको उपस्थिति तुलनात्मक रूपमा बाक्लो छ। अन्तर्राष्ट्रिय विमानस्थल भएका कारण सधैँ प्रहरीको सुरक्षा उपस्थिति बाक्लै रहने ठाउँ हो यो। तर रबि लामिछाने ल्याइने भएका कारण त्योभन्दा अलि बढी नै उपस्थिति छ। तपाईँ देख्न सक्नुहुन्छ रबि लामिछानेलाई प्रहरीले विमानस्थलको गेटबाट बाहिर निकालेको छ। यो अघिल्लो गाडीमा उहाँ हुनुहुन्छ, भर्खरै यो अघिल्लो गाडीमा चढ्नुभयो।
यो अगाडिको गाडीमा रबि लामिछानेलाई भर्खर चढाइएको छ। उहाँलाई भर्खर बुद्ध एयरको विमानबाट काठमाडौँबाट यहाँ ल्याइयो। सिमरा हुँदै काठमाडौँ लगिएको थियो र काठमाडौँ उहाँ चढेको गाडी अगाडि बढ्यो। यो बा 1 झ 6957 नम्बरको गाडी, 6957 को नम्बरको गाडीमा उहाँलाई अगाडि लगिएको छ। यो भर्खरै 6957 नम्बरको गाडीमा उहाँलाई यहाँबाट जिल्ला प्रहरी कार्यालय पर्साबाट आज बिहान जिल्ला प्रहरी कार्यालय पर्साबाट आज सिमरा विमानस्थल हुँदै अहिले पोखरा विमानस्थल ल्याइएको छ र पोखरा विमानस्थलबाट भर्खरै उहाँलाई राखिएको गाडी बाहिर निस्किँदैछ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ। अब सम्भवतः उहाँलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगेर स्वास्थ्य परीक्षण गरेर मात्रै हिरासत फर्काइनेछ। कास्की प्रहरीको हिरासत कार्तिक 3 गते बिहान यता उहाँ निरन्तर कास्की प्रहरीको हिरासतमा हुनुहुन्छ। केही दिन रूपन्देही, काठमाडौँ, चितवन र पर्सामा उहाँलाई लगिएको थियो। अस्ति पर्सा लगिएको थियो। काठमाडौँ, पोखराबाट काठमाडौँ, काठमाडौँबाट फेरि सिमरा हुँदै हवाई मार्गबाट आज फर्काइएको छ। हिजो दिनभर जिल्ला सरकारी वकिलको कार्यालय पर्सामा उहाँको बयान भएको थियो। 54वटा प्रश्नहरू मूल र सहायक गरी 54वटा प्रश्नमा बयान भएको सरकारी वकिलका कार्यालय पर्साले यसअघि नै जनाइसकेको छ र उहाँले सबै प्रक्रियामा इन्कारी बयान, बचत अपचलनको जुन मूल कसुर उहाँमाथि लगाइएको छ त्यसमा इन्कारी बयान दिनुभएको र गोर्खा मिडियामा आएको खर्चको हकमा आफूले विगतदेखि नै नैतिक र कानुनी जेसुकै जिम्मेवारी परे पनि लिने बताउनु भएको तथ्यलाई सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको हकमा पनि दोहोर्याउनु भएको सूचना हामीले प्राप्त गरेका छौँ।
ए यताबाट घुमाउन लाग्यो।
नियमित भन्दा अर्को बाटो प्रहरीको गाडी नियमित बाटो भन्दा अर्को बाटो लागेको छ।
ए चोकबाट भित्र जान्छ क्या त त्यो उत्तम दाई घर पछाडि।
विशेष त महेन्द्र पुल क्षेत्रमा प्रदर्शन भइरहेका कारण पनि प्रहरीले प्रयोग गरेको छ, जानका लागि वैकल्पिक बाटो प्रयोग गरेको छ। महेन्द्र पुल क्षेत्रमा स्वतन्त्र युवा पृथ्वी चोक महेन्द्र पुल क्षेत्रमा स्वतन्त्र युवाहरूले प्रदर्शन गरिरहेका कारण पनि प्रहरीले वैकल्पिक बाटो प्रयोग गरेको छ। यो चौथे प्रवेशद्वार भनेर लेखिएको छ यहाँ, त्यहाँबाट गाडीभित्र प्रवेश गरेको छ। यो पोखराको खसी बजार क्षेत्रबाट प्रहरीको गाडी अगाडि बढेको छ। सम्भवतः यहाँबाट उहाँलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य परीक्षण गराएर मात्रै कास्की प्रहरीको हिरासत लगिनेछ। सामान्य भन्दा उहाँको रक्तचाप केही बढी देखिएको थियो पर्सामा पनि। आज पनि त्यसैले आज स्वास्थ्य परीक्षण फेरि गरेर मात्र हिरासत लैजाने सम्भावना बढी देखिन्छ। यो नियमित प्रक्रिया पनि हो, तर कास्कीको हकमा प्रहरीले यो प्रक्रिया पनि स्वास्थ्य परीक्षणको सामान्य आधारभूत प्रक्रिया पनि नपुर्याएका कारण यो चर्चाको विषय बनिरहेको छ, मानव अधिकारको विषय बनिरहेको छ। र
यसमा कसले बोले प्रचण्ड लगायतका व्यक्तिहरू?
यस रबि लामिछाने हिरासत परेको 54-55 दिन भइसकेको सन्दर्भमा सुरु सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता र रबि लामिछानेका शुभेच्छुकहरूले मात्रै यो राजनीतिक प्रतिशोध हो भनेर दावी गर्दै आएका थिए, त्यसअनुसार तर्क गरेका थिए। तर राज्यले जुन रूपमा एक जिल्लाबाट अर्को जिल्लामा अनुसन्धानको बहानामा अर्को जिल्ला पुर्याउने र विशेष त चितवन घटनामा, चितवनमा जे घटना भयो, रबि लामिछानेको न्यूनतम मानव अधिकारको रक्षा पनि प्रहरीले नगरी उहाँलाई जसरी रातारात उठाएर पोखरा ल्यायो। त्यसयता राज्यको प्रतिशोध रबि लामिछानेप्रति राज्यको प्रतिशोध देखिएको तथ्य केही फराकिलो बनेसँगै विभिन्न क्षेत्रबाट रबि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको हो भन्ने पूर्ववत तथ्यलाई जोड दिने गरी आवाजहरू उठाउन थालिएको छ। विशेषतः राष्ट्रिय मानवाधिकार आयोगले यो विषयमा गम्भीर चासो दिएर प्रहरीको महानिरीक्षक बसन्त बहादुर कुँवरलाई नै बयानका लागि बोलाएको थियो। रबि लामिछानेको बयानका लागि विभिन्न जिल्लामा पुर्याएको प्रहरीले त्यसकै हाकिम महानिरीक्षकलाई नै राष्ट्रिय मानवाधिकार आयोगले बयानका लागि बोलायो, तर कार्यव्यस्तताका कारण भन्दै उपस्थित नभएपछि फेरि उहाँलाई बयानका लागि राष्ट्रिय मानवाधिकार आयोगले बोलाएको छ। सम्भवतः मानवाधिकारको विषय यो गम्भीर प्रकृतिको मानवाधिकारको विषय नरहेको अवस्थामा यसबारेमा
त्यही पछाडि हो संसार।
दिइरहेको छ। यो गम्भीर विषयमा प्रहरी महानिरीक्षकले जवाफ दिनुपर्ने परिस्थिति बनेको छ। यता विपक्षी दलका नेताहरू मात्र होइन, सत्तारूढ दलका नेताहरूले पनि राज्यले रबि लामिछाने प्रति गरेको व्यवहारको चर्को निन्दा आलोचना गरेका छन्। सबैभन्दा मुखरर रूपमा एक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रस्तुत हुनुभएको छ। उहाँले हिजो चितवनमा रबि लामिछाने निर्वाचित भएकै क्षेत्रमा गएर बुलन्द आवाज सरकारको आलोचना र रबि लामिछानेको पक्षमा तथ्य र तर्कपूर्ण आवाज राख्नुभयो। यो सँगै सत्तारूढ दलकै नेताहरू जो नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले पनि यस विषयमा राज्यको व्यवहारप्रति आलोचनात्मक टिप्पणी गरेका छन् र यो हरकत नगर्न चेतावनी दिएका छन्। त्यसमध्ये नेपाली कङ्ग्रेसका नेताहरू चर्को रूपमा प्रस्तुत भइरहेका छन्।
के भयो, के भयो? कसले रोक्यो भन्यो? के भयो? कसले रोक्यो भन्यो?
हामी सँगै
कसले रोक्यो भन्यो? किन रोक्यो गाडी?
किन के भयो?
के भयो भने हामी उहीँ सँगै हो जाने, रवि दाइ
किन गाडी?
के भयो
सँगै हो हामी।
होइन, रोक्ने किन?
प्रहरीले रोकेछ भन्नु।
यहाँ हामी पछि पछि थियौँ रबि लामिछानेलाई लगिएको गाडीको पछि पछि, तर यहाँ प्रहरीले हामीलाई रोकेको छ। सम्भवतः हामीले लाइभ गरेका कारण हुनसक्छ यहाँ रोकिएको छ।
लाइभ किन नगर्ने भन्ने हुन्छ र?
यो कुनहर बजार चोकमा प्रहरीले रोकेको छ, तर
चितवनमा जुन घटना भयो त्यसपछि लाइभ फलो गर्नु त हाम्रो काम।
होइन प्रहरीले गर्ने व्यवहारप्रति निरन्तर सशङ्कित रहेका कारण हामीले निरन्तर उहाँलाई फलो गरिरहेका छौँ, रबि लामिछानेलाई फलो गरिरहेका छौँ। जब चितवनमा मध्यरात उहाँलाई उठाएर पोखरा पठाउने काम भयो, त्यस यता यो प्रक्रियालाई हामीले निरन्तर अगाडि राखेका छौँ।
सिधै
अर्को भएर कि
होइन, हामी महेन्द्र पनि निस्किन्छौँ यहाँबाट बग्रेबारी हुँदै खानी बोका हुँदै दाइ।
हामी पोखरा विमानस्थलबाट रबि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, जो लामो समयदेखि कार्तिक 3 गते बिहान यता हिरासतमा हुनुहुन्छ, सहकारीको बचत अपचलनको कसुरमा उहाँमाथि अनुसन्धान भइरहेको छ, मूल कसुर। त्यसबाहेक सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहितका कसुरमा निरन्तर अनुसन्धान भइरहेका बेला उहाँलाई विभिन्न जिल्लामा लगेर बयान गराउने अनुसन्धान गरिरहेको थियो, खाइएर फेरि कास्की ल्याइएको छ। उहाँलाई पछ्याएर जिल्ला प्रहरी कार्यालयतर्फ अगाडि बढिरहेका छौँ। जिल्ला प्रहरी कार्यालय तपाईँ अगाडि देख्न सक्नुहुन्छ या हुन्न, रबि लामिछानेलाई राखिएको प्रहरीका गाडीहरू तीनवटा गाडी छन् अगाडि, त्यसमध्ये बिचको गाडीमा रबि लामिछाने हुनुहुन्छ।
अगाडि
हामी फुलबारी के फुलबारी छिर्यो, फुलबारी
हामी फुलबारी क्षेत्र प्रवेश गरेका छौँ। यो
फुलबारीबाट पालिसोक हुँदै झार्ने,
हामी फुलबारी हुँदै पालिखे चोकबाट जिल्ला प्रहरी कार्यालय तर्फ यो गाडी अगाडि
फलो गरिरहोस् तेज दाइहरू।
बढेको छ। यो बाटो वैकल्पिक बाटो प्रयोग गरेको प्रहरीले किन पनि हो भने महेन्द्र पुल अथवा पृथ्वी चोक क्षेत्रमा स्वतन्त्र युवाहरूले
साइड हो न।
प्रदर्शन गरिरहेका कारण पनि यो वैकल्पिक प्रहरीले वैकल्पिक बाटो प्रयोग गरेर रबि लामिछानेलाई जिल्ला प्रहरी कार्यालय लगिरहेको छ। थाहा पाउनेहरूले दायाँ बायाँबाट रबि लामिछानेलाई बोलाउँदै हात हल्लाइरहनु भएको छ। यो बाटो ल्याइन्छ भन्ने सूचना नभएका कारण पनि जसले थाहा पाउनु भएको छ उहाँहरू सीमित व्यक्तिले भए पनि उहाँलाई हात उठाएर बोलाइरहनु भएको छ। तर
मणिपाल जाने बाटो पनि निकाल्नु पर्यो, निकाल्न पनि सक्छ।
हामी अगाडि बढिरहेका छौँ।
मणिपाल जाने बाटो
सम्भवतः यो गाडी अब मणिपाल शिक्षण अस्पताल जाने रोडतर्फ सयपत्री चोकबाट अगाडि बढेको छ।
प्लिज प्लिज,
सयपत्री चोकबाट अगाडि बढेको छ।
हामीलाई अरू गाडी छेकिएछ छेक्नुलाई गाडी
यो टुरिस्ट पर्यटक प्रहरी बोक्ने गाडीमा प्रहरीहरू सम्भवतः सवारी साधनको अभाव भएका कारणले पनि हुन सक्छ। नेपाल प्रहरीको यो टुरिस्ट पुलिसको गाडीमा
मणिपाल जाने बाटोमा के पालिसोकभन्दा माथि मणिपाल जाने बाटो
हामीलाई रोक्नलाई यसरी हामीलाई छेक्नलाई
नेपाल प्रहरी होइन, नेपाल प्रहरीको गाडी अगाडि आएको छ। यो लाइभ
पोखरामै हुन्छ यो आतङ्क।
गरेर साह्रै टाउको दुखाए जस्तो, उहाँहरूको साह्रै सुरक्षा निकायको टाउको दुखे जस्तो व्यवहार हामीले निरन्तर भोगिरहेका छौँ। यद्यपि यसप्रति हाम्रो खासै टिप्पणी छैन।
गाडी ओभरटेक गरेर
यसप्रति हाम्रो खासै टिप्पणी किन पनि छैन भने सम्भवतः उहाँहरूले आफ्नो ड्युटी गरिरहनु भएको छ र हामीले पनि आफ्नो ड्युटी गरिरहेका छौँ। तर यो ड्युटीभित्र पनि शङ्काहरू उब्जिएका थिए।
मध्यरातमा
जब चितवनमा मध्यरातमा रबि लामिछानेलाई त्यहाँबाट उठाएर ल्याइयो, त्यसप्रति स्वाभाविक शङ्का रहेका कारण प्रहरीप्रतिको हाम्रो अगाध विश्वासमा केही ठेस लागेको कारण पनि हामीले यसरी निरन्तर फलो गरिरहेका छौँ।
लेफ्ट है,
यो गाडी देब्रेतर्फ लागेको छ।
पालिसोकभन्दा थोरै माथि निकाल्छ।
अब हामी पालिखे चोक हाराहारीतिर निस्किन्छौँ भन्ने सूचना मैले भर्खरै यहाँ प्राप्त गरेँ, साथीहरू बताउँदै हुनुहुन्छ।
यसबिचमा कसले के भने त्योमा जाउँ हामी।
यसबिचमा नेपाली कङ्ग्रेसका मैले अघि सन्दर्भ माओवादी केन्द्रका अध्यक्षको लिए, त्यसैगरी उपाध्यक्ष नारायण काजी श्रेष्ठले देश बाहिरै रहेको अवस्थामा पनि सामाजिक सञ्जालमा टिप्पणी गरेर
रमाइलो।
राज्यले जे व्यवहार गर्यो त्यो गलत भयो भनेर त्यसरी राजनीतिक प्रतिशोध साध्न हुँदैन भनेर टिप्पणी गर्नुभएको थियो। हिजो तनहुँ पुग्नुभएका माओवादीका नेता वर्षमान पुलले एक जिल्लाबाट अर्को जिल्ला लगेर रबि लामिछानेलाई राज्यले दुःख दिइरहेको छ भन्ने टिप्पणी गर्नुभयो। नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले यस बीचमा चितवनै पुगेर रबि लामिछानेमा प्रति सरकारले प्रहरीले जुन व्यवहार गर्यो यो गलत थियो, यस्तो लोकतन्त्रमा यस्तो व्यवहार कसैलाई पनि हुनुहुँदैन भन्ने टिप्पणी गर्नुभयो। त्यसैगरी मोरङबाट प्रतिनिधित्व गर्नुहुने नेपाली कङ्ग्रेसका नेता सांसद सुनिल शर्माले हिजो पत्रकारै सम्मेलन गरेर राज्यले रबि लामिछानेप्रति गरेको व्यवहार दुर्व्यवहारको कडा शब्दमा निन्दा गर्नुभएको छ। हिजो व्यक्तिगत रूपमा पत्रकार सम्मेलन गरेर त्यो निन्दा गर्नुभएको छ। त्यसैगरी मानवाधिकार क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू, त्यसैगरी कानुनका वरिष्ठ अधिकारीहरू, वरिष्ठ वकिल साहबहरू, वकिलहरूले पनि राज्यले चितवनमा रबि लामिछाने विरुद्ध जे हरकत गर्यो त्यसप्रति कडा टिप्पणीहरू निरन्तर गर्दै आउनु भएको छ र यो लोकतन्त्रमा गरिने व्यवहार थिएन भन्ने तर्फ नै अधिकांशको जोड छ। यद्यपि सरकारको नेतृत्व गरिरहेका दुई दलका नेताहरूले भने सम्भवतः सरकार पक्षीय हुँ भन्ने दम्बका कारण पनि हुन सक्छ, यसबारेमा टिप्पणी गरेका छैनन्। बरु प्रति टिप्पणी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले अनुसन्धानलाई प्रभावित पार्ने, अदालतलाई प्रभावित पार्ने कामहरू गरिरहेको भनेर प्रति टिप्पणी गरिरहेका छन्, आलोचना गरिरहेका छन्। यस अर्थमा यो पछिल्लो समय कानुनी विषय हुँदाहुँदै राजनीतिक विषय पनि बनेको छ। रवि लामिछानेको गिरफ्तारी, पक्राउ, उनीमाथि भइरहेको अनुसन्धान र अभियोजनको मुखमा पुग्दा राजनीतिक रूपमा यो विषय अलिक पेचिलो बनेर गएको छ। हुन त अब कानुनले आफ्नो कोर्स अगाडि बढाउला, बढ्छ नै, अदालतमा यो अभियोजन होला, तर पर्याप्त प्रमाण नपुग्दाखेरि अभियोजन नहुन सक्नेतर्फ पनि सम्भावना रहन्छ। प्रहरी प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले अभियोजन गर्ने वा नगर्ने भन्ने निर्णय गर्ने कानुनी अधिकार उहाँसँग छ, जिल्ला सरकारी वकिलको कार्यालयमा छ। हामी पालिखे चोकमा आइपुगेका छौँ, तर यहाँ सवारी आवागमन केही रोकिएको छ। सम्भवतः त्यहाँ अगाडि भइरहेको प्रदर्शनले पनि हुनसक्छ।
डाइलग बिर्सिरहेको।
र अब हामी पालिखे चोकमा निस्किएका छौँ। यस लगत्तै केही सय मिटर अगाडि जिल्ला प्रहरी कार्यालय छ। जिल्ला प्रहरी कार्यालय छ, त्यसमा लगेर उहाँलाई राखिनेछ। अपडेट फेरि केही समय, सन्दर्भ र विशेष सूचना भए फेरि अपडेटमा आउनेछौँ। अहिलेलाई यति।